प्रधानमन्त्री केपी शर्मा ओलीसँग अभिनेता राजेश हमाल र कलाकार निर्देशक तथा सञ्चारकर्मी दिनेश डीसी पनि 3 दिने औपचारिक भ्रमणका लागि आज शुक्रबार बिहान 9 बजे भारत प्रस्थान गरेका छन्। नेपाल वायुसेवा निगमको विमानबाट भारत भ्रमणमा जानेमा प्रधानमन्त्री ओलीसहित 54 सदस्य रहेको बताइएको छ। समाचार स्रोतका अनुसार प्रधानमन्त्री ओली, पत्नी राधिका र मन्त्रीहरूलाई हैदराबाद हाउसमा बस्ने व्यवस्था मिलाइएको छ भने महानायक हमाल र निर्देशक डीसी सहित अन्य सदस्यहरूलाई ताजमान सिंह होटलमा बस्ने व्यवस्था मिलाइएको पनि बताइएको छ। स्रोतका अनुसार भोलि शनिबार चैत्र 24 गते साँझ प्रधानमन्त्री ओलीले बलिउडका चर्चित कलाकारसँग डिनर गर्ने कार्यक्रम रहेको र उक्त कार्यक्रममा हमाल र डीसीले नेपाली चलचित्र क्षेत्रको विषयमा बलिउड कलाकारलाई विस्तृतमा जानकारी गराउने कार्यक्रम रहेको पनि बताइएको छ। नेपालका प्रधानमन्त्रीहरूले यसरी राजकीय भ्रमणमा जाँदा नेपाली कलाकारहरूलाई समावेश गराइएको यो पहिलो पटक रहेको छ। भारत भ्रमणमा गएका प्रधानमन्त्री सहितको टोली आइतबार स्वदेश फर्किने पनि बताइएको छ। आजबाट नेपाली चलचित्रको बजारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नायक आकाश श्रेष्ठ र नाजिर हुसेन अभिनीत चलचित्र तिमीसँग सोलो प्रदर्शनमा आएको छ। नेपाली चलचित्रको बजारमा सोलो प्रदर्शनीको मौका थोरै चलचित्रले मात्र पाउँदै आएकोमा यो पटक चलचित्र तिमीसँगले त्यो सुनौलो अवसर पाउन सफल भएको हो। हरेक शुक्रबार दुई भन्दा बढी चलचित्रहरूले एक आपसमा प्रतिस्पर्धा गर्ने गरेकोमा चलचित्र तिमीसँगले भने सोलो रिलिजको अवसर पाएपछि व्यापारिक दृष्टिकोणले पनि चलचित्र तिमीसँगलाई फाइदा पुगेको छ। तर नेपाली चलचित्रको बजारमा गत 2 हप्ता अगाडि प्रदर्शनमा आएको चलचित्र शत्रु गतेले आफ्नो वर्चस्व आजसम्म पनि जमाइरहेको छ। त्यसैगरी गएको हप्ता प्रदर्शनमा आएको बलिउडका स्टार टाइगर श्रफ अभिनीत चलचित्र बागी 2 ले पनि नेपाली चलचित्रको बजारमा राम्रै कमाई गर्न सफल हुनुका साथै आजसम्म पनि उक्त चलचित्र हेर्नको लागि दर्शकहरूको उत्तिकै भिड लागेको बताइएको छ। चलचित्रको निर्माण र प्रचार प्रसारमा चलचित्र तिमीसँगका निर्माता निर्देशक शिशिर राणाले कुनै कसर बाँकी नरहेको उक्त चलचित्रमा समावेश गरिएको गीत संगीत, सार्वजनिक गरिएको ट्रेलर, रमणीय लोकेसन, कलाकारको अभिनय र संवादले उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकहरूमाझ प्रतिष्ठित बन्न सफल हुनुका साथै पछिल्लो समय युवा पुस्तामाझ राम्रो छाप छोड्न सफल अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको लिड रोल भएका कारणले पनि उक्त चलचित्रले दर्शकहरूको मन जित्नेमा कलाकार, निर्माता, निर्देशक आशावादी रहेका छन्। चलचित्रमा रोशन भट्टराईको एक्सन, कविराज गहतराज र रामजी लामिछानेको नृत्य, सुशील छेत्रीको छायाङ्कन, शिशिर राणा, साकार ओझा, समुद्र उप्रेती र सुशील छेत्रीको पटकथा रहेको छ। चैत्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लिलिबिलीको निर्माण टिमले यतिबेला प्रचार प्रसारलाई तीव्र बनाइरहेको छ। केही दिन अगाडि मफसलका विभिन्न सहरहरूमा साङ्गीतिक कन्सर्ट सम्पन्न गरिनुका साथै जापानमा समेत चलचित्रको प्रिमियर सो गरिसकेको उक्त चलचित्रको निर्माण टिम अहिले राजधानी केन्द्रित प्रचार प्रसारमा जुटेका छन्। राजधानीमा प्रचार प्रसार सुरु गर्ने क्रममा चलचित्र लिलिबिलीको निर्माण टिमले हिजो बिहिबार नयाँ बसपार्क स्थित बिजिमलको ग्राउन्डबाट चलचित्रको उपत्यका प्रचार प्रसार शुभारम्भ गरेको छ। चलचित्रका प्रमुख पात्र प्रदीप खड्का, जसिता गुरुङसँगै निर्देशक मिलन चाम्स, निर्माता द्वय सुदीप खड्का र गोविन्द साईको उपस्थित रहेको उक्त कार्यक्रममा सयौंको संख्यामा दर्शकहरूको उपस्थित रहनुका साथै नायक प्रदीप र नायिका जसितासँग सयौं दर्शकहरूले सेल्फीको साथसाथै I love you भन्दै गुलाबको फुलले न्यानो माया दर्शाएको पनि बताइएको छ। चलचित्र लिलिबिलीमा प्रदीप खड्का, जसिता गुरुङ, प्रियङ्का कार्की, अनुप विक्रम साई, सबिन श्रेष्ठ, मनिष श्रेष्ठ, ध्रुव दत्त, रितेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। आज चैत्र 23 गते शुक्रबारबाट प्रदर्शनमा आउने भनिएको चलचित्र हिरोजको प्रदर्शनी मिति सरेसँगै आजबाट उक्त चलचित्र प्रदर्शनमा आउन सफल भएको छ। निर्माण पक्षले प्रेस विज्ञप्ति जारी गर्दै बताए अनुसार चलचित्र हिरोज आजबाट प्रदर्शनीमा नआउनुमा विविध कारण भएको र अब हामी उक्त चलचित्रलाई नयाँ डेटमा ल्याउने पनि चलचित्रकी निर्माती पूर्णिमा लामाले बताएको छ। बेरोजगारीको पीडा, महिला हिंसा, राजनैतिक विकृति, अन्याय विरुद्धको आवाजका साथै प्रेमकथा प्रस्तुत गरिएको उक्त चलचित्र हिरोजमा पूर्णिमासँगै करिश्मा मानन्धर, जयकिशन बस्नेत, मुकेश ढकाल, सन्जोग राणा, तिलकृष्ण श्रेष्ठ, सैन प्रजापति, दिनेश डीसी लगायत कलाकारहरूको अभिनय रहेको छ। जय लक्ष्मी फिल्म्सको ब्यानरमा निर्मित चलचित्र हिरोजमा प्रस्तुतकर्ता लक्ष्मी लामा, निर्मातामा युवराज लामा, शेखर लामा र सन्जोग राणा रहेका छन् भने शिव ढकाल र रामशरण उप्रेतीको छायाङ्कन, कमल राई, कविराज गहतराज र रामजी लामिछानेको नृत्य, शङ्कर महर्जनको द्वन्द्व निर्देशन रहेको छ।